प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद गीता गुरुङले सरकारले जनसरोकारका विषयहरूलाई स्टन्ट र फन्डा मार्फत विषयान्तरण गर्न खोजेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद गुरुङले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सभामुख मार्फत रुलिङको माग समेत गरिन्। सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आशा गरिएको भए पनि वर्तमान सरकारको कार्यशैलीले सर्वसाधारणमा निराशा मात्रै बढाएको उल्लेख गरिन्। सरकारले गम्भीर प्रश्नहरू उठ्दा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रच्ने गरेको उनको दावी छ।
माननीय सभामुख महोदय, संसदमा निरन्तर सम्माननीय प्रधानमन्त्रीज्यूको खोजी भइरहेको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो।
नेकपा एमाले प्रधानमन्त्रीले सीमा विवादका सम्बन्धमा दिएको विवादास्पद अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सच्याउनु पर्ने आफ्नो माग यथावत रहेको स्पष्ट पारेको छ। एमाले सांसद गंगादेवी श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती र आपत्तिजनक रहेको भन्दै सरकारको आलोचना गरिन्। सांसद श्रेष्ठले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको दावी गर्दै यसले देशको सार्वभौमिकतामाथि आँच पुर्याएको बताइन्। सांसद श्रेष्ठले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाप्रति सरकार गैर जिम्मेवार बनेको आरोप लगाइन्।
जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति आपत्तिजनक छ। यो अभिव्यक्ति सच्याइनुपर्छ भन्ने माग हाम्रो जारी छ। भारतले हाम्रो भूमि फिर्ता गर भन्यो भने कहाँको दिनुहुन्छ? कि कालापानी लिपुलेख लिपुधुरा दाबी छोड्न खोजेको हो? सीमा क्षेत्रका नागरिकलाई आतङ्कित बनाएको सरकारको व्यवस्थाले मन कटक्क खान्छ। सभामुख महोदय, सीमाको जङ्गे पिलर खिँदै वर वर सर्दा त्यहाँको जनता बेलुका सुत्दा नेपाल, बिहान उठ्दा भारतको हुँदा ती नागरिक कसरी बस्नुभएको होला?
नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा मात्र केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशामा गइरहेको टिप्पणी गरेका थिए। सांसद शाहीले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीले दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले संसदमा स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गरे। राष्ट्रिय हित र सार्वभौमिकतासँग जोडिएको गम्भीर विषयमा सरकार मौन बस्नु सान्दर्भिक नहुने तर्क गर्दै उनले सरकारको आधिकारिक धारणा नआएसम्म प्रतिपक्षको विरोध जारी रहने जानकारी दिए।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ।
प्रतिपक्ष दल श्रम संस्कृति पार्टीकी सांसद अम्बिका देवी सङ्ग्रौलाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेको भन्दै आपत्ति जनाइन्। उनले प्रधानमन्त्रीले विगतमा सीमा सम्बन्धी दिएको अभिव्यक्तिप्रति पनि आलोचना गरिन्।
नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो। उहाँको यो राष्ट्रघाती अभिव्यक्ति नसच्याउनु भएको हुनाले अझै पनि आफ्नो कुरामा अडिग हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीको तर्फबाट यस्तो राष्ट्रको हित विपरीत अभिव्यक्ति कुनै हालतमा समर्थन गर्दैनौँ भन्ने स्पष्ट गर्न चाहन्छु।
गत जेठ 17 गते सदनमा व्यक्त गरिएको सो अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको दावी गर्दै उनले सो कुरा नसच्याइएकोमा असन्तुष्ट व्यक्त गरिन्। उनले नागरिकको जीव धनको सुरक्षा गर्नु राज्यको प्राथमिक दायित्व भएको स्मरण गराइन्।
Extreme Energy Drink.